गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरः गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। अखण्डलामण्डलाकारं व्याप्तमेन चराचरं तत्पदां दर्शितं येन तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यत भृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। पुराण पुरुषोत्तम भगवान की जय, वैकुण्ठनाथ भगवान की जय। सर्वदा जय। GNN HD television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। प्राण पुरुषोत्तम भगवान की जय। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे प्रथाश्रितम्। परमानन्द आनन्दमय भगवान श्रीहरिका अमृतहरू आस्वादन गर्दै राजर्षि परीक्षित बडो धन्य हुनुभयो। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्महृदये वासिष्ठाय नमो नमः। अथवा भगवान परमात्माका दिव्यमय अमृत श्रवण गराइबक्सनुहुने व्यासमा आसीन हुनुभएका अवधूत व्यासदेव नन्दन शुकको म बारम्बार वन्दन गर्दछु। भगवानको स्वरूपमा वन्दन गर्नुभयो। प्रसन्न हुनुभएका बादरायण शुकले आज्ञा हो, राजन, वसुदेव र देवकी नारद महामुनिका श्री मुखार कमलबाट मङ्गल्यमय नवयोगेश्वर संवाद श्रवण गरेर धन्य हुनुभयो। यो राजा निमिद्वारा भागवत धर्मको दिव्यता जान्ने इच्छा प्रकट गर्नुभयो। सो दिव्यमय अमृत नवयोगेश्वरहरूमा दोस्रा योगेश्वर हुनुहुन्छ हरि। हरि योगेश्वरले ज्ञान दिन थाल्नुभयो। नवयोगेश्वरहरू सबैले अलग अलग प्रकारको ज्ञानमा प्रवीण गर्नुभएको छ अथवा प्रबोध हुनुहुन्छ। सबैमा प्रबोध त हुन्छ सज्जन वृन्दहरू, एउटा स्पेसलिस्ट हुन्छ नि कसैको हो। यस्तै प्रकारद्वारा नवयोगेश्वरहरूमा नौ प्रकारका ग्रन्थि नै भेदन गर्नका लागि संसारका काम रूप संसारको दुःखलाई भेदन गर्नेवाला दिव्यमय अस्त्रास्त्र रूपी ज्ञान प्रदान गरिरहनु भएको छ। सबैले अलग अलग ज्ञान दिनुहुन्छ। त्यसैले पहेँलो लुगा लगाउँदैमा एउटै हरि शरणम प्रभु हरि एउटै गएको हुँदैन। कसैले ज्ञान प्रबोध गरेको होला, कसैले तत्त्व ज्ञानमा गएका होलान्, कोही भजन गरेर गएका होलान्, कोही तपस्या गरेर गए माला जपिरहेका होलान्, कोही आनन्दले परिभ्रमण गरेर आनन्द त्यसलाई ज्ञान प्रबोध गरिरहनु भएको होला। अलग अलग छ सज्जन वृन्दहरू, अलग अलग आनन्द सबैले लिरहेको। त्यसैले बाटो एउटै भए तापनि चल्ने महापुरुषहरू हिँड्ने बाटो गन्तव्य अलग अलग भए पनि पुग्ने ठाउँ भनेको भगवान परमात्माको दिव्यतामा नै हो, परमात्माको सामिप्यता प्राप्त गर्नु नै हो। कृपा गरेर आज्ञा भयो। राजा निमिले सोध्नुहुन्छ, हे राजन, अथ भागवतम ब्रूत यद्धर्मो यादृशो नृणाम यथाचरति यद ब्रूते यल्लिङ्गैर्भगवत् प्रियः। अथवा भागवतम ब्रूतः यद्धर्मो यादृशो नृणाम। सबैभन्दा पहिले प्राणी मात्रले चारैतिर भागवत धर्मको विषयलाई बोधन गर्नुपर्छ। भागवत धर्म भन्नाले भाववत, भाववत भनेको भावको उत्पत्ति हुनु पर्यो। यो भावको उत्पत्ति हुनेका साथमा जीव मात्रको कल्याण हुन्छ भन्ने विषय जान्ने इच्छा छ। राजा निमिले सोध्नु, यादृशो नृणाम, जन्मात्रले भागवत धर्म जान्नाले परम कल्याण हुन्छ, सबै चिज देख्दछन्, कल्याण हुँदछ, मङ्गल हुँदछ भन्ने बताइएको छ भगवान। त्यसो हुनाले यथाचरन्ति यद ब्रूते लिङ्गर भगवत प्रिय। अनि त्यो भागवत धर्म जसले जान्दछ ऊ भगवानको परम सामिप्यता प्राप्त गर्दछ अथवा भगवानकै हुन्छ, भगवान नै उसको अंश बनिबक्सिन्छ भन्ने विषय भागवत धर्मको विषयमा मलाई बताइबक्सेस, जान्ने बडो इच्छा छ। एकाकार वृत्तिले मनको भ्रान्ति हटेर, मनको भ्रान्ति छुटेर ब्रह्म विलय जल्दी मलाई होस्, मेरो भ्रान्ति छुटोस् लय स्थिति रहोस्, सच्ची सनातन महा कृपा दृष्टि रहोस् मलाई भगवान, इच्छा छ यही मन महाकलै। हे नाथ नाथ मम नाथ जडन्दलाई मिलोस् उपाय भवसागर घर तर्नलाई। रस्ताको हुन्छ सजिलो सबताई पाऊ, को छन् दयालु प्रभु झैँ र कता म जाउँ। हे भक्तवत्सल प्रभु करुणा निधान, यस्ता अनन्त प्रभुको गर्छु प्रणाम। विष्णु समाचार गायत्री स्वरूप ब्रह्मचारीबाट भाष्य गरिएको दिव्यमय अमृत यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। राजा निमिले भने आज्ञा भएको छ। त्यसैले यो जडलाई भगवान भागवत धर्म श्रवण गरेबाट परम पावन हुन्छ भने त्यो जन्मात्रका लागि, कल्याणका लागि भागवत धर्म बताइदिई बक्सियोस् भनेर आज्ञा हो। हरि महाराजले भन्नुहुन्छ, सर्वभूतेषु य पश्येत् भगवद्वात्ममायमात्मनः भूतानि भगवात्मन्येष भागवतोत्तमम् ईश्वरे तदधीनेषु बालिशेषु दिवत्सु च प्रेममैत्री कृपोक्षेम य करोति स मध्यमः अर्चयामि हरय पूजां य श्रद्धये हते न तद्भक्तेषु चान्येषु स भक्ते प्राकृत स्मृतः। गृहीत्वा इन्द्रियस्थान यो न दृष्टि न हस्यति विष्णोर्मायमिदं पश्यन् स वै भागवतोत्तमः। देहेन्द्रिय प्राणमनोधियं इति यो जन्माययाचोरयत कृष्णै संसारधर्मै रविमुह्यमानः मृत्वा हरे भागवतः प्रधानः। न कामकर्म बीजानां यत्सचेतसि सम्भव वासुदेवैकनिलयः स वै भागवतोत्तमम्। न यस्य जन्म कर्माभ्यं न वर्णाश्रमजातिभिः सज्जते स्त्रीरहं भावो देहे वै न हरे प्रियः। न एष सोपरम् इति वित्ति स्वात्मानि वा भिदा सर्वभूतेषु शान्त स वै भागवतोत्तमः। त्रिभुवन विभवहुवहे हतिवेप्यकुण्ठ स्मृतजितात्मसुरादिभिर्विमृग्यात् न चलति भगवद्वारविन्द लवनिमिषधर्मपि स वैष्णवाग्रह। भागवतो उरुविक्रमाङ्घ्रिशाखा नखमणिचन्द्रिकया निरस्ततापे हृदि कथमुपसीदतां पुनः स प्रभवतु चन्द्र इवोदितेर्कताप विसृजति हृदय न एष साक्षात् नरीवसाभियतो व्यघो नागनाश प्रणयरसनया घृताङ्घ्रिपद्य स भगवती भगवत प्रधान उक्तः। अथवा दिव्यमय शब्दहरू आज्ञा वाचन गर्दै आज्ञा भयो। हरि योगेश्वरले आज्ञा हुन्छ। भागवत धर्म सबैभन्दा पहिले त नवदा भक्ति। नवदा भक्ति श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यात्मा निवेदनम। यी नवदा भक्ति जान्नुपर्छ। नवदा भक्तिद्वारा नवै प्रकारका द्वारहरू खुल्छन्। फेरि नवदा भक्तिद्वारा श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मा निवेदनम, यी नवदा भक्तिहरू प्रभु रामले सबरीका लागि श्रवण गराउनु भयो। प्रभु रामले समय सापेक्ष दिव्यमय समय पावन्दी समयमा लक्ष्मणको जिज्ञासालाई उत्तर दिँदै बताइबक्सेको थियो। निरञ्जन निराकार निर्विकल्प आनन्द स्वरूप म हुँ, त्यसैले मलाई प्राप्त गर्नका लागि हे लक्ष्मण, यी जति लीला भएका छन् नि, यी त देखाउनका लागि गरेको। वास्तवमा म निरञ्जन आत्मारूप ब्रह्म नारायण हुँ, त्यो कुरा बुझ। र यो प्राप्त गर्नका लागि र तटस्थित हुनका लागि बारम्बार नवदा भक्ति गर, बारम्बार एक रस भएर ब्रह्ममुरारी सुरार्पित लिङ्गम, सारा वस्तुहरू ब्रह्ममय नारायणमय हो भन्ने जानेर मेरो आश्रय ग्रहण गर। कालको महाकालमै हुँ, विचारको अधिष्ठामै हुँ, बुद्धिको अधिष्ठान हो ब्रह्म नारायण म हुँ भनेर बताउनु भएको छ कि छैन? हो, यो दिव्यमय अमृत यहाँ भगवान योगेश्वरहरू परम खुसी भएर राजा निमिलाई श्रवण गराउँदै हुनुहुन्छ। र उहाँले सब भागवत धर्ममा जो भगवानको भक्त छ त्यो भक्तले राजन कसैलाई पनि अर्को देख्दैन, जोसुकै होस्, सबै भगवानका भक्तहरू नै देख्दछ, भगवानको स्वरूप देख्दछ, भगवानका ऐश्वर्य जगतलाई भगवानको ऐश्वर्य हो भनेर मान्दछ। भागवत प्रधान त्यही हो। उत्तम भक्त, मध्यम भक्त, कनिष्ठ भक्त हुन्छन्। यी भक्तहरूले अलग अलग प्रकारद्वारा भगवानको आश्रय ग्रहण गर्दछन् र अलग अलगै प्रकारका परमात्माको शरणमा प्राप्त हुन्छन्। जस्तो ब्रजङ्गनाहरू उत्तम कल्पका हुन्, प्रथम श्रेणीका भक्तहरू हुन्, किनकि उनीहरूले कसैको भनेको सुन्दैनन्, केवल भगवानमा आफ्नो सर्वस्व अर्पण गरिदिए। पूजा पनि त्यही हो, पाठ पनि त्यही हो, यज्ञ पनि त्यही हो, होम पनि त्यही हो, दान दक्षिणा सबै त्यही हो। शरणागति भएपछि अब के दिने त? त्यहाँभन्दा ठुलो दान अर्को केही पनि छैन। यसैले भगवान्ले आज्ञा भएको छ, केही दिनु पर्दैन, तिम्रा अहङ्कार जति सबै ल्याएर मेरा छेउमा ल्याएर तिमी गर्ल्याम्म यो अहङ्कारले भरिएको टाउकोलाई जोताउ भयो, ढोग। त्यो ढोग्नेका साथमा के हुन्छ? विष्णु र राटमसी, विष्णु र ध्रुवसी, पाउमा भगवान साक्षात सारा गङ्गाहरू त्यहाँ बसेकी हुन्छन्। ती गङ्गाको जल भगवानलाई दर्शन गर्नाले गङ्गा स्नान गरेको फल मिल्दछ। यसैले त हामीले दर्शन गरेको। हामीलाई चाहिँ हेपे भनेर अनि हामी कोही शूद्र, कोही ब्राह्मण, कोही क्षत्रिय, कोही वैश्य हौँ भनेर हामी झगडा गरेर तुमुल बजाएर झन्डा बोकेर आ आ आ गर्दै हिँड्छौँ। भगवान्ले आज्ञा हुन्छ, democracy is the people, by the people, for the people, from the people. जसरी राजनीति परिभाषामा यसरी बोलिन्छ नि, यस्तै सर्वस्वतन्त्र विषय भगवान हो। सर्वस्वतन्त्र विषय भगवानलाई जान्ने नि हे राजन महात्मा हो। सर्वस्वतन्त्र भगवानको दिव्यतालाई सर्व स्वरूप विश्व ब्रह्माण्ड नै भगवानको स्वरूप हो भनेर, भगवानको क्रीडास्थली हो भनेर, भगवानको हामी अंशी हौँ, भगवानका हामी हौँ, हाम्रो भगवान हो, नारायण हो भनेर जसले बुझ्दछ त्यसलाई अशान्ति होला त? यो भागवत धर्म यही हो। यसलाई प्रथम श्रेणीको भक्त हामी भन्दछौँ। प्रथम श्रेणीको भक्त भागवतको यस्तो हुन्छ। द्वितीयमा काम गरौँ, मन परेका बेला पूजा, यज्ञ, होम आदि सबै गरे अनि भगवान परमात्मालाई प्राप्त पनि गरे, आफ्ना कर्म सकेपछि फल प्राप्त भयो, आफ्नो बाटो लागे, पूजा सक्यो, पूर्णमद पूर्णमिदम। फेरि भोलि यस्तै प्रकारको अलिकति स्वार्थ घुसेको हुन्छ। त्यसमा कनिष्ठ भक्तहरूको विषय छ। कनिष्ठ भक्तहरूले लेनदेनको व्यापार मात्रै हुन्छ यहाँनिर, यस्तै प्रकार एजेन्ट भइरहेको हुन्छ। तर सर्वोपरि के हो भन्दाखेरिमा न काम कर्म बीजानमस्य चेतसि सम्भवः वासुदेवैक निलयम सबै भागवतोत्तम। अथवा हरि महाप्रभुले आज्ञा हुन्छ, न काम कर्म बीजानम, काम कर्मको सम्पूर्ण वस्तुहरूको बीज के हो त भन्दा उही हो। सृष्टि गर्नेवाला उही हो, पालन गर्नेवाला उही हो, संहार गर्नेवाला उही हो। कर्म फलको गति अनुसार सुख दुःख भोग्ने जीव हो। यो बोधन गर्नु नै भागवत, उत्तम भागवत हो। भगवानको सर्वोपरि स्वरूप विषयलाई शोभित गरेर हृदय कमलमा साक्षात नारायण परमात्मा बाहेक अर्को चिज नदेख्नुको नाम हो भागवतोत्तम। अथवा हे राजन, हामी जति पनि कार्यहरू गरिरहेका हुन्छौँ नि, ती कार्यहरूमा कर्मको खेती परम आवश्यक छ। कर्मको खेती गर्नु आवश्यक छ। हामी कर्म अलिकति गर्न छोड्दै गर्छौँ, हाम्रो खेत बारी सारी सब हामी छोड्दै गइरहेका हुन्छौँ। अनि के गर्छौँ हामी भन्दा परचक्रीको आश गरेर बस्छौँ। भगवान्ले आज्ञा हो, कर्म मैले पनि गर्छु, कर्म योगीले पनि गर्छ, कर्म भोगीले पनि गर्छ, कर्म गृहस्थीले पनि गर्नुपर्छ, कर्म विद्यार्थीले पनि गर्नुपर्छ, कर्म वानप्रस्थीले पनि गर्नुपर्छ, कर्म सन्यासीले पनि गर्नुपर्छ, तर अलग अलग कर्म छ नि। विद्यार्थीको कर्म आफ्ना बिहान बेलुका आफ्ना कार्यहरू केही गर्दै अध्ययन अध्यापनलाई अगाडि बढाउनु, गृहस्थाश्रमको राम्रो व्यवस्था गर्दै सारा प्रकारका आफ्ना कार्यहरू गर्नु, यसैमा धर्म सर्वोपरि भनेर गृहस्थाश्रमीहरूलाई बताइएको छ। वानप्रस्थीले आफ्ना नित्यचर्याहरूलाई ध्यान राखेर भगवान परमात्मालाई शोभित गर्दछ, उसलाई प्राप्तका लागि प्रयत्न गर्दछ भने त्यो सर्वोपरि हो। सन्यास योगीहरू अथवा सन्यास न्यास जसले लिइसक्नुभयो के को भन्दाखेरिमा सबै विषयबाट न्यास लिनुभयो, जनहरूबाट न्यास लिनुभयो। जसरी हाम्रो शरीर छ नि सज्जन वृन्दहरू, यो शरीरको प्राण सकिएपछि, प्राण उडेर गइसकेपछि यो शरीरको पूर्णाहुति हो। यो दिन, त्यो दिन सबैभन्दा ठुलो संसारमा भूकम्प आएको हुन्छ, किनकि उसको जिन्दगी फर्केर फेरि आउला कि नआउला, त्योभन्दा ठुलो घटना अर्को कहिले हुन्छ र? त्यही भएर हामी डाको छोडेर रुन्छौँ, तर बेलुका सुतेका हुन्छौँ, राति निधाएका हुन्छौँ, मरेका हुन्छौँ, बिहान जाग्छौँ, त्यहाँ चाहिँ रुँदैनौँ हामी, सुतेका थियौँ भन्छौँ अझै। यो अलिक ठुलो सुताइमा चाहिँ दुःख छ। यस्तै अज्ञानताका कारणले जीवहरूले पनि दुःख पाउँछन्। अब योगेन्द्र महामुनि जनले के गर्नुहुन्छ भन्दाखेरिमा ती सारा वस्तुहरूबाट न्यास लिनुहुन्छ। जुन शरीरले न्यास लियो, छुट्टी लियो, काम गर्न छोडो, जलेर भस्मीभूत भयो, भस्म पनि भगवान अघोर शिवले आएर दलिदिनु भयो, सबै लगाउनु भयो, मेरो भाग तेरो लगिहेर्लास् त, यसले के के गरेको छ यो पनि मैले प्रयोग गर्छु र यो रहेको अन्तिममा मेरो शरीर हो, यो शरीरको राख मैले लगाउँछु भन्नुहुन्छ महादेवले। त्यसैले मसानेश्वर भगवान शिवको हामी पूजा गर्छौँ, हामी भगवानको शिव विभूति धारण गर्दछौँ। महामुनिजनले लाउनुहुन्छ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव गन्धनान् मृत्योर्मुक्षी मामृतात्, यस्ता मन्त्रहरू जपेर लगाउनु। त्यसैले संसारबाट भगवानमा जोडिसक्नुभएका, संसारको गतिबाट उपर त उठ्नुभएका सन्यास योगी महापुरुषहरू भागवत हुन्, उत्तम भागवत स्वरूप हुन्, साक्षात भगवानको स्वरूपमा नै तद्रूप हुनुभएको हुन्छ। त्यसैले त्यहाँ लेनदेनको विषय बन्दैन। तत्त्वद्वारा ब्रह्म विलयम त्रिगुणा द्वितीयम, अथवा ब्रह्ममा विलय हुन्छन्, त्रिगुणमा त्यो वस्तुहरू रहे तापनि अद्वितीय हुन्छ अथवा बडो मङ्गलकारी हुन्छ। किनकि सज्जन वृन्दहरू, भगवान सच्चिदानन्द आनन्द घन जब प्रकट लीला स्वीकार गरिबक्सिन्छ, प्रभु राम जब प्रकट लीला स्वीकार गरिबक्सिन्छ, भगवान सिद्धार्थ गौतम जब प्रकट लीला स्वीकार, त्यो समय कस्तो छ हेर्नुहोस् त। भगवानको जब नरसिंह अवतार भयो त्यो अवस्था कस्तो छ। भगवानले हिरण्याक्ष अवतार ग्रहण गर्नुभयो, अवस्था फरक फरक छ। त्यसैले जुन समयमा पनि परमात्माको उपज हुन सक्छ, उत्पत्ति हुन सक्नुहुन्छ भनेर जान्नु र यो भगवानको खेती हो। हामीले तलमाथि गरेको खण्डमा, हामीले अलिकति बाटो बिराएको खण्डमा यसको सजाय हामीले भोग्नु पर्दछ भन्ने जसलाई ज्ञान प्रबोध हुन्छ, हे राजन, ती जनहरू परम शान्ति प्राप्त गर्दछन्, सतर्क भएर भगवानको यजन गर्दछन्, सतर्क भएर एकाकार भएर ब्रह्म विषयिक सुखसँग सम्बन्धित हुन्छ। त्यस्ता भगवान वासुदेव सर्वम प्रभुलाई म बारम्बार नमन गर्दछु भनेर आज्ञा भयो। वाम भगवतो उरु विक्रमाङ्घ्रि शाखा नखमणि चन्द्रिकया तापे हृदि कथमुपसीदतां पुनः स प्रभवति चन्द्र इवोदितेर्कतापः विसृजति हृदयं न यस्य साक्षात् धरिरवसाभिहितोऽप्यघौषनाशः प्रणयरसनया घृताङ्घ्रिपद्य स भवति भगवत् प्रधान उक्तः। अथवा यो सम्पूर्ण विश्व ब्रह्माण्ड नै राजन भगवानको शरीर हो। हिमालय मेरु शिखरहरू भगवानका दिव्यमय मुकुट मणिहरू हुन्, भगवानका मुख कमलहरू हुन्। सर्वाङ्ग शरीर भगवानको यो विश्वव्यापी रूपमा फैलिएको हुन्छ। यो विश्वरूप भगवानको नै यो जगत हो। त्रिलोक 14 भुवनमा नै त्यो भगवान सर्वव्यापक रूपले रहिबक्सेको छ। सम्पूर्ण जीव जीवात्माहरूका घटाकाश र मठाकाशमा साक्षी सत्तारूप बनेर त्यो परमात्मा राज गर्नुभएको छ भनेर जसले बोधन गर्दछ त्यसलाई भागवत प्रधान भागवत भन्छन्। भागवत धर्मले भिन्न कसैलाई पनि देखाउँदैन राजन। र भिन्न हामीले म त्यो हुँ, म त्यो हुँ, म यहाँ छु, यसो छु, हामी त्यहाँ अप्ठ्यारोमा पर्दछौँ। तर भक्त भागवत रत्न स्वरूपका जन अथवा भागवत धर्मले सर्वदा भन्दछ केवल भगवानको सिवाय दोस्रो वस्तु छँदै छैन। भगवानको विषय भन्दा बाहिरको अर्को वस्तु हुँदै होइन। यदि अर्को हो भने त्यो भागवतबाट बाहिर छ, त्यसमा अशान्ति छ, त्यसमा दुःख छ, त्यसमा अमर चैन छैन भन्ने जानेर सर्वदा जनहरूले भागवतमय बन्नुपर्दछ। भाववत भनेर ज्ञान भक्ति र वैराग्यले ओतप्रोत भएर हे राजन मङ्गलकारी भगवान परमात्माको चरणाश्रय ग्रहण गर्नुपर्दछ। हजुरको मन सर्वदा भगवानका गुणानुवादमा लागेको छ। हजुर भागवतोत्तम हुनुहुन्छ। हजुरलाई हामी बारम्बार नमन गर्दछौँ भनेर योगेश्वरहरूले राजा निमिलाई वन्दन गर्नुभयो। वन्दन भन्नाले उहाँलाई प्रणाम गर्नुभयो, ढोग्नुभयो। त्यस्ता योगेश्वरहरूलाई म बारम्बार वन्दन गर्दछु। शुकदेव महामुनिले नवयोगेश्वरलाई मनै मनै प्रणाम गर्नुभयो, जसका मुख कमलबाट सम्पूर्ण जीव जीवात्माका लागि तत्त्व ज्ञानको बोधन गराइरहनु भएको छ। राजर्षि परीक्षितले शुकदेव महामुनिलाई बारम्बार वन्दन गर्नुभयो र यो दिव्यमय अमृत यहाँहरू श्रवण गर्दै परम आनन्दमा प्राप्त हुनुहुनेछ। सबैलाई कल्याण भागवत रत्नको विषय एवं भाववत बनेर आनन्दित प्राप्त गरिबक्सिनेछ भन्ने विचार गर्दै आजको प्रसङ्गमध्ये यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। पुराण पुरुषोत्तम भगवान की जय। जय जय श्री राधे श्याम।